भाइहरू, नेपाल आदर्श बहुमुखी क्याम्पस शिवपुरका तर्फबाट नेवी सङ्घका उम्मेदवार सभापति पदका नेवी सङ्घका तर्फबाट उम्मेदवार सुनिल हरिजन भाइ र समयथान बहुमुखी क्याम्पसमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट सभापति पदका उम्मेदवार प्रमेश कुमार चौधरी भाइ दुवैजनाले राख्नुभएका प्रतिबद्धता र घोषणापत्रमा जारी गर्नुभएका प्रतिबद्धताहरूलाई नेपाल विद्यार्थी सङ्घले दृढ रूपमा गम्भीरताका साथ आफ्ना बाचाहरू पुरा गर्नका निम्ति पहल गर्नेछ। त्यसका लागि नेवी सङ्घ वचनबद्ध छ र त्यसै गरी नेपाल विद्यार्थी सङ्घलाई देशैभरि जुन किसिमको समर्थन विगतमा विद्यार्थी साथीहरूले जुन विश्वास गर्दै नेपालकै सबैभन्दा ठुलो विद्यार्थी सङ्गठनका रूपमा निर्वाचित गराउँदै आउनुभएको छ, त्यसै अनुरूप यसपालि पुनः यस कपिलवस्तुको पश्चिमी क्षेत्रमा रहेका जहाँ समावेशिताका हिसाबले थारू, मधेसी, मुस्लिम, पहाडी गरी सबैको सामूहिक रूपमा सबैले अध्ययन गरिराख्नु भएको जुन दुईटा क्याम्पसहरू छन्, त्यो समयथान र नेपाल आदर्श, यो दुईटा क्याम्पसको सामाजिक र भौतिक संरचना सँगसँगै शैक्षिक गुणस्तरलाई र विद्यार्थीका हकहितका निम्ति हुने सेवा सुविधाका लागि पनि नेपाल विद्यार्थी सङ्घ कटिबद्ध भएर आफ्नो काममा इमान्दारिताका साथ लाग्नेछ भन्दै सम्पूर्ण नेपाल विद्यार्थी सङ्घसँग आबद्ध र अन्य विद्यार्थी साथीहरूलाई समेत यसपालि नेपाल विद्यार्थी सङ्घका हाम्रा अत्यन्तै सरल सहज विद्यार्थी भाइहरू र उहाँको टिम सम्पूर्ण नेवी सङ्घको प्यानललाई दुवै क्याम्पसमा अत्याधिक बहुमतका साथ निर्वाचित गराइदिनु हुनका लागि आम विद्यार्थी मतदाता साथीहरूमा अपिल गर्न चाहन्छु र त्यसका लागि उहाँहरूले गर्नुभएका वचनबद्धताका लागि सिङ्गो विद्यार्थी सङ्गठन र म नेपाल तरुण दलमा आबद्ध भएका नाताले नेपाल तरुण दल जिल्ला कार्य समिति र सँगसँगै आवश्यक परेको खण्डमा हाम्रो अभिभावक पार्टी नेपाली कङ्ग्रेस समेत आबद्ध भएर यी दुवै क्याम्पसको हितका निम्ति लागि पर्ने प्रतिबद्धताका साथ यो कार्यक्रममा उपस्थित सम्पूर्ण मिडियाका साथीहरूलाई र अन्य दुवै क्याम्पसबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै आगामी दिनमा दुवै क्याम्पसमा नेवी सङ्घको विजयका साथ हामी पुनः यसै गरी बधाई कार्यक्रममा उपस्थित हुने यहाँहरूलाई बाचा गर्दै आफ्ना कुराहरू अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
दिपेन्द्र रेग्मी, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य। र आज हामी सोभी निर्वाचनको नजिक नजिक छौँ। यही चैत 5 गते देशैभरि त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरू, आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा सोभी निर्वाचन हुँदैछ र हामी अहिले शिवराज नगरपालिका अन्तर्गतका दुई क्याम्पसहरू, समयथान बहुमुखी क्याम्पस र नेपाल आदर्श बहुमुखी क्याम्पसमा को सोभी निर्वाचनमा घुमिएका छौँ र नेपाल विद्यार्थी सङ्घ क्याम्पस प्रशासन र त्यहाँका अहिलेसम्म भएका सोभीले खासै त्यति धेरै काम गर्न नसकेका र विद्यार्थीहरूमा अझै पनि समस्याहरू यथावत रहेका र समयथान बहुमुखी क्याम्पसको केसमा चाहिँ हामीले अघिल्लो पालि सोभी जितेर पनि कतिपय कामहरू हामी गर्छौँ भनेर अगाडि बढाउँदै गर्दा पनि कतिपय कामहरू आधा नै रहेको र यो काम पुरा गर्न पनि यो पालि जिताउनु पर्ने आवश्यक देखिएको कारणले गर्दा चाहिँ म सम्पूर्ण विद्यार्थी साथीहरू र विद्यार्थी र अभिभावक साथीहरूमा यो पटक नेपाल विद्यार्थी सङ्घलाई शिवराज नगरपालिका अन्तर्गत गराउनुहुनेछ भन्ने मैले विश्वास राखेको छु। तपाईँहरूले नेपाल आदर्श बहुमुखी क्याम्पसमा मतदान गर्दै गर्दाखेरि तपाईँले क्रम सङ्ख्या नम्बर 1 प्रत्यक्षतर्फ क्रम सङ्ख्या नम्बर 1 मा रहेको नेपाल विद्यार्थी सङ्घका साथीहरू साथसाथै समानुपातिकतर्फ पनि क्रम सङ्ख्या नम्बर 1 मा रहेको नेपाल विद्यार्थी सङ्घको नाम अन्तर्गत तपाईँले टिक लगाएर चाहिँ भोट दिएर हामीलाई जिताउनुहुनेछ भन्ने विश्वास लिएको छु। साथसाथै समयथान बहुमुखी क्याम्पसको केसमा क्रम सङ्ख्या नम्बर 2 मा प्रत्यक्षका साथीहरू र साथसाथै क्रम सङ्ख्या नम्बर 2 मै नेपाल विद्यार्थी सङ्घलाई तपाईँले टिक लगाएर त्यहाँ चाहिँ मतदान गरेर अहिले टिक लगाउनेछ, त्यो टिक लगाए अनुसार तपाईँले मतदान गरेर चाहिँ जिताउनुहुन्छ भन्ने विश्वास लिएका छौँ। तपाईँहरू साथी पनि आज यहाँ उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद। Thank you.
आदरणीय विद्यार्थी भाइहरू लगायत हाम्रो पत्रकार साथीहरू, अग्रज दाजुहरू, सम्पूर्ण उहाँहरूले घोषणापत्र जारी गर्ने तथा उम्मेदवार सार्वजनिक गर्ने।
दीर्घीकरण गरिनेछ। क्याम्पसमा स्वतन्त्र विद्यार्थी फन्ड खडा गरी विद्यार्थीहरूको लागि प्रशासनिक कार्य जस्तै फोटोकपी, डकुमेन्ट प्रिन्ट आदिको कार्यहरू निशुल्क गरिनेछ। पर्याप्त पुस्तक सहितको पुस्तकालय, ई लाइब्रेरी एवं निशुल्क इन्टरनेटको लागि पहल गरिनेछ। क्याम्पसमा सफा शौचालय र स्वच्छ शुद्ध खानेपानीको पूर्वाधार निर्माणको पहल गरिनेछ।
क्याम्पसमा प्राथमिक उपचार कक्ष र नर्सिङ रुमको व्यवस्था मिलाइनेछ। क्याम्पसबाट सञ्चालन हुने बसको भाडा दर संयोजन गरी न्यूनतम दरमा सञ्चालन गरिनेछ। पर्यटकहरूलाई निशुल्क स्वास्थ्य शिविर तथा मनोवैज्ञानिक परामर्श सञ्चालन गरिनेछ। गुणस्तरीय र सरसफाइमा विशेष ध्यान दिई चमेना गृहको उचित व्यवस्थापन गरिनेछ। आवश्यक पहल कदमी गरिनेछ। मासिक रूपमा विद्यार्थीहरूको सुझाव सङ्कलन गरी विद्यार्थीहरूको जायज गुनासो समाधान गरिनेछ।
धन्यवाद।
सुनिलको नेतृत्व, विद्यार्थीको साथ, प्रगति र शान्ति हाम्रो मार्ग।
धन्यवाद। जय नेपाल।
धन्यवाद। जय नेपाल।
पदका जय नेपाल। सर्वप्रथम यो प्लेटफर्मका लागि रिपोर्टर्स क्लब कपिलवस्तुलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी यही चैत्र 5 गते देशैभरि सम्पन्न हुन गइरहेको सोही निर्वाचनमा नेपाल विद्यार्थी सङ्घका तर्फबाट नेपाल आदर्श बहुमुखी क्याम्पस शिवपुर र समयथान बहुमुखी क्याम्पस खैरेन्द्रपुरमा नेपाल विद्यार्थी सङ्घका तर्फबाट निर्वाचनमा होमिनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूको एउटा परिचयात्मक कार्यक्रम, सभापति दुवैजना सभापतिज्यूहरूबाट उहाँले आफ्नो कार्यकालमा विद्यार्थीका हकहितका निम्ति, विद्यालयको समग्र विकासका निम्ति निर्वाचित भइसकेपछि गर्ने कामहरूका विषयमा र आम मतदाता विद्यार्थी मतदाताहरूलाई मतदाताहरूको हितका लागि गर्ने कामहरूका विषयमा एउटा घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रममा हामी उपस्थित छौँ। यो कार्यक्रममा हामीसँग नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य दिपेन्द्र रेग्मीज्यू हुनुहुन्छ। त्यसै गरी दुवैजना नेपाल आदर्श बहुमुखी क्याम्पस शिवपुरका नेवी सङ्घका तर्फबाट सोभियु सभापति पदका उम्मेदवार सुनिल हरिजन र समयथान बहुमुखी क्याम्पसमा नेपाल विद्यार्थी सङ्घका तर्फबाट सभापति पदका उम्मेदवार प्रवेश कुमार चौधरीजी हुनुहुन्छ। म अब यो परिचयात्मक तथा घोषणा पत्र सार्वजनिक कार्यक्रममा केही भनाइहरू सहित नेवी सङ्घका तर्फबाट धारणा राखिदिनका लागि दिपेन्द्र रेग्मीज्यूलाई अनुरोध गर्दछु।
धेरै धन्यवाद। सम्पूर्णमा जय नेपाल, नमस्कार। म दिपेन्द्र रेग्मी, नेवी सङ्घ केन्द्रीय सदस्य। त्रिभुवन विश्वविद्यालयले जुन हाम्रो विद्यार्थी कल्याण र खेलकुद परिषदले जुन सोभि निर्वाचन गर्दै आइरहेको छ, यो वर्ष 2081 को सोभि निर्वाचन यही चैतको 5 गतेबाट हुँदैछ। एकदम हामी शिवराज नगरपालिका अन्तर्गतका दुई क्याम्पस, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका दुई क्याम्पस, समयथान बहुमुखी क्याम्पस र आदर्श बहुमुखी क्याम्पसमा हामी केही दिनदेखि हाम्रो पार्टी दर्ता कार्यक्रमदेखि लिएर अहिलेसम्मको माहौल हेर्दाखेरि एकदमै विद्यार्थीहरूले हामीलाई सद्भाव राखेर एकदम उल्लासपूर्ण वातावरणमा र सबैको एकदम हामीप्रति एउटा आश र भरोसा देखाएर जसरी विद्यार्थी भाइ बहिनीहरू हामीसँग उभिनु भएको छ, यो उभिँदै गर्दाखेरि चाहिँ जुन भोलिदेखि हाम्रो मौन अवधि पनि सुरु हुँदैछ र हामी विद्यार्थीको तर्फबाट हामीले यो दुई क्याम्पसहरू घुम्दाखेरि, नजिकबाट निहाल्दाखेरि र त्यहाँका विद्यार्थीहरूमा प्रत्यक्ष रूपमा भेट्दाखेरि हामीले देखेका समस्याहरूलाई नै हाम्रो घोषणापत्रमा तयार गरेका छौँ। हाम्रो घोषणापत्र धेरै ठुलो घोषणापत्र पनि छैन। हामीले सानो घोषणापत्रमा कसरी हुन्छ हाम्रो दुई सभापतिका उम्मेदवार सुनिल हरिजन भाइ हाम्रो नेपाल आदर्श बहुमुखी क्याम्पस र त्यसपछि परमेश कुमार चौधरी भाइ हाम्रो समयथान बहुमुखी क्याम्पसका दुईटा भाइहरूसँग कोर्डिनेसन गरेर र त्यसमा चाहिँ हामीले प्रत्यक्ष सदस्य, समानुपातिक सदस्यहरूलाई सबैलाई राखेर हामीले यसमा उठाएका छौँ। र विस्तृत रूपमा अलिकति मैले कुराहरू भन्न खोज्दाखेरि दुई क्याम्पस मैले भिजिट गर्दाखेरि के देखेँ त भन्दाखेरि चाहिँ साँच्चीकै अवस्था चाहिँ एकदमै नाजुक र दयनीय अवस्था छ। अहिलेसम्म यत्रो सोभे निर्वाचनहरू भए, विभिन्न क्याम्पसका पदाधिकारीहरू त्यहाँ चुनिनुभयो, उहाँहरूको कामहरू हेर्दाखेरि हामी सरसर्ती जाँदाखेरि बरु अहिले 1 देखि 5 कक्षासम्म पढाउने प्राइमरी बोर्डिङ स्कुल अलि राम्रो हुन्छ, स्मार्ट फेसिलिटिजहरूमा गइसक्यो। तर बहुमुखी क्याम्पसहरू मैले प्रत्यक्ष रूपमा हेरेँ, आदर्श बहुमुखी क्याम्पसमा स्मार्ट बोर्डहरूको फेसिलिटी पनि छैन, इन्टरनेटको फेसिलिटी पनि छैन, भित्र हेर्दाखेरि जिरो छ। टाइमले त्यहाँ त्यो अवस्थाहरू देख्दाखेरि के देखेँ त भन्दा यत्रो ब्याचलर लेभलको पढाइहरू भइरहेछ, 500 प्लस विद्यार्थीहरू पढिरहेछ। त्यो विद्यार्थीहरूले कस्तो शिक्षा लिएर जाने र यहाँबाट निस्किएका विद्यार्थीहरू पछि गएर जुन डिजिटल लर्निङको एज छ, स्मार्ट भनिरहेको छ, जेनजी भनिरहेको छ, जुन हिसाबले डिजिटलाइज टेक्निकल रूपमा अगाडि बढिरहेको छ, त्यसमा हाम्रो विद्यार्थीहरू कसरी चाहिँ त्यहाँ गएर आफूलाई प्रस्तुत गर्ने भन्ने कुरामा एउटा क्वेसन मार्क आउँछ।
र मैले एउटा कुरा के पनि सुने त भन्दाखेरि यो विद्यार्थीहरू त्यहाँ सानो सानो कुराहरू पनि पूर्वाधारका कुराहरूमा खानेपानी, स्वास्थ्य, सरसफाइ, एउटा विद्यार्थीलाई सानो चाहिने सेनिटरी प्याड अथवा विद्यार्थीहरू घाइते हुँदाखेरिको चाहिँ नर्सिङ रुम लगायतका सुविधाहरू पनि हामीले त्यहाँ देखेनौँ, जुन अहिले प्रत्येक प्रदेशका प्रत्येक 10 कक्षासम्म पढाइ हुने स्कुलहरूमा नर्सिङ रुमको व्यवस्था हुन्छ, त्यो व्यवस्था पनि त्यहाँ छैन। र यो कुराहरू देख्दै गर्दाखेरि हामीले यही कुराहरूलाई चाहिँ उजागर गरेका छौँ, यही कुराहरूलाई एकदम महत्त्वका साथ दिएका छौँ। तपाईँ विद्यार्थी साथीहरू जो जो कहाँ भोट हाल्ने के गर्ने भन्दै हुनुहुन्छ भने तपाईँले एकचोटि अब मौका दुईटै क्याम्पसमा नेपाल विद्यार्थी सङ्घलाई दिनुहोस्। नेपाल विद्यार्थी सङ्घ क्रम सङ्ख्या अनुसार 1 नम्बरमा तपाईँले पाउनुहुन्छ। आदर्श बहुमुखी क्याम्पस शिवपुरमा क्रम सङ्ख्या अनुसार 1 नम्बरमा प्रत्यक्षतर्फमा पनि र समानुपातिक तर्फमा पनि हाम्रो प्यानल रहेको छ। र साथसाथै तपाईँको हाम्रो समयथान बहुमुखी क्याम्पसमा चाहिँ क्रम सङ्ख्या 2 मा हाम्रो पार्टीको उम्मेदवार र त्यसपछि समानुपातिकतर्फ पार्टीको नाम रहेको छ। यही कुरा म भन्न चाहन्छु। र म नेवी सङ्घको केन्द्रीय सदस्य भएर क्याम्पस आउँदै गर्दाखेरि म एकदम यहाँ खुसी छु। अहिले हामीले देखिरहेका छौँ देशभरि नेवी सङ्घमा विवाद छ, क्याम्पसहरूमा त्यो खालको माहौल देखियो, तर हामी एकदमै पार्टी उम्मेदवार दर्ता गर्दाखेरि हामी दुईटै क्याम्पसमा अगाडि नै भयौँ। दुईटै क्याम्पसमा हामीले एकदमै हामी मेन्टली प्रिपेयर थियौँ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू र जति पनि अग्रज व्यक्तित्वहरू, अभिभावक जतिले हामीलाई सुनिराख्नु भएको छ, तपाईँहरू सबैजनाले योपालि नेपाल विद्यार्थी सङ्घलाई आफ्नो आस्था र तपाईँले भरोसा गर्नुहुनेछ। पार्टीभन्दा माथि उठेर क्याम्पसलाई कसरी उठाउने भन्ने कुरामा लाग्नुहोला। मन परेपछि त नेपाल विद्यार्थी सङ्घ छँदैछ, अहिलेलाई कसरी क्याम्पस बनाउने भन्नेमा लाग्नु तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्दै हाम्रो दुई सुनिल हरिजन हाम्रो नेपाल आदर्श बहुमुखी क्याम्पस र साथसाथै परमेश कुमार चौधरी भाइको हाम्रो समयथान बहुमुखी क्याम्पस दुवैको प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरूलाई विजय गराउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
सुनिल आफ्नो बसरी ल
बस नेपाल साथै न्यानो अभिवादन, नमस्कार। म नेपाल आदर्श बहुमुखी क्याम्पस शिवराज 1 शिवपुरमा अध्ययनरत चौथो वर्षमा अध्ययनरत यसै नेवी सङ्घका सभापति उम्मेदवार सुनिल हरिजन घोषणापत्र यो मिडिया मार्फत जाहेरी गर्न चाहन्छु। जस्तै भोलिको हिजोको दिनमा हाम्रो अनेरा साबियो जित्दाखेरि के भयो के भएन हैन, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ। र अहिलेको यदि साथ सहयोग हामीलाई हाम्रो नेवी सङ्घलाई दिनुभयो भने हामी आफ्नो जुन प्रतिबद्धता गरेका छौँ त्यो पनि अवश्य नै पुरा गर्छौँ र पुरा गर्ने पनि छौँ। र त्यसमा जस्तै हाम्रो त्रिभुवन विश्वविद्यालयबाट 2071मा छात्रवृत्ति भएअनुसार 10% हरेक विद्यार्थीलाई छात्रवृत्ति दिलाउने घोषणा र साथै क्याम्पसमा नर्सिङ रुमको व्यवस्था, डिजिटल ई लर्निङको व्यवस्था मिलाइनेछ। हस्, धन्यवाद।
त्यो घोषणापत्रको हेरेर
कार्य जस्तै फोटोकपी, डकुमेन्ट, प्रिन्ट आदिको कार्यहरू निशुल्क गरिनेछ। पर्याप्त पुस्तक सहितको पुस्तकालय, ई लाइब्रेरी एवं निशुल्क इन्टरनेटको लागि पहल गरिनेछ। क्याम्पसमा सफा शौचालय र स्वच्छ शुद्ध खानेपानीको पूर्वाधार निर्माणको पहल गरिनेछ। क्याम्पसमा प्राथमिक उपचार कक्ष र नर्सिङ रुमको व्यवस्था मिलाइनेछ।
अरू भाइले जरिपर।
जय नेपाल। म परमेश कुमार चौधरी, समयथान बहुमुखी क्याम्पसका उम्मेदवार सभापति। यसमा आफ्नो क्याम्पसका सबै जति समस्या छ विद्यार्थीहरूको, म आफूलाई तथा पदका सम्बन्धित कार्य निर्देशक 2071 अनुसार अनिवार्य रूपमा 10% छात्रवृत्ति प्रदान गरिनुपर्नेछ, जसका नीति पहल गरिनेछ। विद्यार्थीहरूको लागि प्रशासनिक कार्य जस्तै फोटोकपी, डकुमेन्ट, प्रिन्ट आदिको कार्यहरू निशुल्क गराउनेछ। प्रत्येक पुस्तक सहितको पुस्तकालय ई लाइब्रेरी एवं निशुल्क इन्टरनेटको लागि पहल गर्ने।